आज यो सिन्धुलीको भलुवाई भन्ने ठाउँमा हाम्रो सागर राउतले, युवा व्यवसायी सागर राउतले गर्नुभएको व्यवसाय हेर्न आएको छु। उहाँको चाहिँ यहाँ माछा पालन, हाँस पालन।
तपाईँको गएर बङ्गुर छ 30-35वटा, कुखुरा छ लोकल कुखुरा 600-700, हाँस छ 1000-1200।
हजुर हजुर हजुर। ए, माछा कतिवटा पोखरीमा पाल्नु भएको छ?
माछा सबै पोखरीमा छ। माछा तपाईँको 8वटा पोखरीमा, सबै पोखरीमा माछा छ।
हजुर। ए, कुन कुन जातको माछा हाल्नु भएको छ?
यहाँ हाम्रोमा कमन काफ, ग्रास काफ,
हजुर
रहु, नैनी, विगत, सिल्भर पाइन्छ।
हजुर। एकचोटि यहाँको लोकेसन पनि भनिदिनु न, जो कोही मान्छे चाहिँ यहाँ माछा अथवा अरू हाँस कुखुरा अन्डा किन्न आउँदाखेरि लोकेसन सहज रूपले आउन सक्ने लोकेसन चाहिँ।
यो सिन्धुली जिल्लाको दुधौली नगरपालिका
हजुर
वडा नम्बर 2
हजुर।
नमुना होमस्टे भएको ठाउँ, भलुवाई, माथिल्लो भलुवाई होइन, तल्लो भलुवाई भन्ने ठाउँमा यो फर्म तपाईँले पाउन सक्नुहुन्छ।
ए हजुर। भलुवाई। हजुर। ए, भनेपछि यहाँले चाहिँ यहाँ अब कुखुरा, हाँस, माछा, बङ्गुर पाल्नु भएको छ होइन त?
हजुर हजुर
यहाँ अब बङ्गुर पाउन सकियो होइन, कुखुराको अन्डा पाउन सकियो, हाँसको अन्डा पाउन सकियो, हजुर, कुखुरा किन्न सकियो।
हजुर हजुर।
अनि यो फर्मबाट चाहिँ हजुरको आम्दानी चाहिँ के छ?
यो अब तपाईँको मैले गर्न थालेको 1.5 वर्ष जति हुन थाल्यो।
हजुर।
अब यो मैले सबै तपाईँको मेरो वार्षिक नै मैले लगभग 4.5देखि 5 लाख रुपियाँ पैसा तिर्नुपर्छ यसको, यो जुन जग्गाको मात्र।
ए हजुर, लगानी। ए, लिजमा लिनुभएको हो यो?
हजुर।
ए
अनि तपाईँको गरेर सबै समग्र यताउता गरेर त्यस्तै वर्षको 15-16 लाख रुपियाँ
हजुर, लगानी हुन्छ तपाईँको,
लगानी हुन्छ।
त्यो अनुसारको
त्यसमा सबै कटाएर त्यही वर्षको लगभग त्यही 8-9 लाख रुपियाँ अहिलेसम्म निक्लियो आम्दानी।
आम्दानी हुन्छ। अब हाम्रो नेपालको युवाहरू चाहिँ खाडी मुलुकमा जाने, वर्षको 3-4 लाखको लागि चाहिँ पुरै 12 घन्टा खटेर पसिना बगाउने गर्नुहुन्छ। तर नेपालमै बसेर पनि केही सोचेर केही व्यवसाय।
ओ तपाईँको यहाँ अब जस्तै अब यो मेरो फर्म छ नि, यो फर्ममा तपाईँको जस्तै अब विदेश जानुभएको युवाहरू 12-13 घन्टा खटेर 1 लाख 1.5 लाख रुपियाँ कमाउनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, उनीहरू बाध्यताले जानु भएको छ होइन।
हजुर हजुर
तर त्यो सम्भावना अब आफ्नै ठाउँमा पनि छ, आफ्नै देशमा पनि छ भन्ने कुरा त्यही मैले यो फर्म गरेर जस अनुभव पाएको छु, महसुस गरेको छु।
हजुर हजुर, महसुस गर्नुभयो। ए
तपाईँको यहाँनिर अब मेरो त्यहाँ काम गर्ने मान्छे पनि हुनुहुन्छ होइन, म आफै स्वयं पनि खट्छु।
हजुर हजुर।
लगभग बिहान 2 घन्टा, दिउँसो 2 घन्टा, बेलुका 2 घन्टा, लगभग 5 घन्टा, 5देखि 6 घन्टा खट्यो भने यहाँ केही गर्नु पर्दैन।
ए हजुर। ए, अनि यहाँको एजुकेसन चाहिँ कता पुर्याएर छोड्नुभयो कि?
मेरो अब एजुकेसन म आइएससी गरेको यता काठमाडौँ गोल्डन गेट कलेजबाट, त्यहाँबाट बिएससी गर्दैछु, प्लस ब्याचलर दुईवटा सब्जेक्टमा हुँदैछ मेरो, बिएससी प्लस बिएड दुईवटा सब्जेक्टमा ब्याचलर अब सिद्धिन आँटेछ।
हजुर हजुर हजुर। ए, अब पछि चाहिँ अब ब्याचलर सकेर सरकारी जागिरतिर लाग्नुहुन्छ कि यही फर्ममै तपाईँलाई आनन्द छ?
होइन, अब यस्तो हो, अब सरकारी जागिर त्यतातिर अलि मलाई इन्ट्रेस्ट छैन।
हजुर
अब नलेज शिक्षा लिने बित्तिकै सरकारी जागिर खानु छ भन्ने पनि ऊ छैन।
हजुर।
तर भोलिका दिनमा त्यो के होला त्यो अब भन्न सकिँदैन। तर यो व्यवसाय गरिकन मलाई जस व्यवसाय नै गर्नलाई
व्यवसायबाट एकदमै सन्तुष्ट हुनुहुन्छ
सन्तुष्ट छु। र एउटा कुरा के हो भने मैले यो व्यवसाय गरेर अरूले पनि केही कुरा सिकुन्
हो।
होइन। अब जस्तै यहाँ मैले गरेर यो।
बेरोजगार बस्नुभएको युवाहरूलाई अथवा अरू आम नागरिकलाई यहाँले के भन्न चाहनुहुन्छ? यहाँको प्रेरणा होइन, यहाँको अनुभव चाहिँ के सुनाउन चाहनुहुन्छ, के भन्नुहोस्।
अब विदेशमा जानुभएको युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, आज यो संसारमा भनौँ न, यदि देश विकसित भएको छ भने सीमित एउटा कुराले भएको छ, त्यो भनेको कृषि क्रान्ति हो।
हजुर
तपाईँ जापानलाई हेर्नुहोस्, चाइनालाई हेर्नुहोस्, इभन अमेरिकालाई हेर्नुहोस् होइन, सबै आजसम्म यो ठाउँमा आउनु, त्यो देशहरू आज यो ठाउँमा आउनु भनेको उनीहरूको कृषि क्रान्ति भएरै हो।
हजुर हजुर
पछिको दिनमा उनीहरू टेक्नोलोजीमा अगाडि बढे होइन, अब धनी भए, हरेक कुराहरू भए, टेक्नोलोजीमा पनि उनीहरू अगाडि बढेपछि। तर सुरुमा कृषि, चाइनालाई हेर्नुहोस्, चाइनालाई तपाईँ हेर्नुहुन्छ भने अब भनाइअनुसार राणा शासनको बेला, पञ्चायत उसको बेलाखेरि हाम्रो देशबाट चामल जान्थ्यो अरे।
हजुर
अब आज त्यो चाइनालाई हेर्नुहोस्, आज कहाँ पुगेछ होइन।
हो
अब त्यो सम्झेर, त्यो कुरा सबै सोचेर आउनुहोस् देशमा, गरौँ न, सम्भावना नभएको कुरा केही छैन। र सीमित यसमा प्लस सरकारले पनि अलिकति ध्यान पुर्याइदिनु पर्यो।
हजुर हो।
गर्छु भनेर मात्र भएन, सरकारले पनि अलिकति ध्यान पुर्याइदिएर सरकारी मापदण्ड पनि अलिकति दह्रो भयो भने विदेशमा हुनुभएको युवाहरूलाई आफ्नो देशमा बसेर गर्नलाई मजाले गरेर आनन्दले गर्न सक्छ।
हजुर। ल, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको चाहिँ व्यवसाय अझै मौलाउँदै फस्टाउँदै जाओस्।
हजुर, हस्
ल, आगामी दिनको एकदमै धेरै धेरै शुभकामना।
हस् सर, हस्, नमस्कार, ल हस्, धन्यवाद।
हस् सागर सर, ल।